त्यहाँ अझै पनि सूक्ष्म अहङ्कार, मको अहङ्कार, जुन म साधक, म ज्ञानी, म तपस्वी, म वेदान्ती भन्ने एउटा जुन सूक्ष्म रूपमा मको अहङ्कार त्यो जुन हंसमा पनि रहिरहेको त्यो अहङ्कार नै बाधक हुन्छ कि गुरु?
त्यो अहङ्कार त बाधक त हुन्छ। उहाँको सार त आफ्नो स्वरूपको बोध गर्नु अथवा साक्षात्कार गर्नु।
तले भनेको जस्तो अकर्ता भाव र हामी साधकले गर्ने कर्ता भाव, साधक हामी कर्ता भावमा लीन भएर साधना गरिरहेका छौँ म र मेरोमा।
लिन्छौँ। हजुर।
फेरि वेदान्तले अकर्ता भावको कुरा गर्छ, जन्म जन्मान्तरको संस्कारको कुरा गर्छौँ। तर अहिले हामीले जुन पुरुषार्थ गरिरहेको छौँ, जुन भगवत कृपा पाइरहेको छौँ होइन, अब जुन रूपमा हामी तल्लीन छौँ, हामीले गर्न नसक्दा वा हामीले त्यसमा हाम फाल्न नसक्दा मात्रै संस्कारलाई, प्रारब्धलाई पो दोष दिइरहेका छौँ कि?
भन्नु पऱ्यो त त्यही हो, त्यो भन्ने कुरो त त्यही हो। हाम्रो एकजना हजुरले पनि ऊ सङ्गत गरिबक्स्यो, श्याम गुरुको वाक्य मलाई याद आउँछ। उहाँले के भन्नुभयो भने प्रारब्ध भनेको चाहिँ अज्ञानीहरुको आँशु पुछ्ने रुमाल।
त्यत्रो लीलाकाई वर्णन गरेर पनि अन्ततोगत्वा शरणागति, नाङ्गै भएर शरणागति नभएसम्म स्वरूपको दर्शन पनि भएन, भगवत साक्षात्कार पनि भएन भनेपछि छ।
भएन।
तर हामी यति विधि वेदान्तको मन्थन गर्छौँ, प्रारब्धका, यी जीवको, ब्रह्माको, परमात्माको, ईश्वरको होइन, जुन अवस्थाहरूको, तर अन्ततोगत्वा फेरि शरणागति भनिएको छ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हुन त परमात्माले कहाँ कहाँ पुर्याउनुहुन्छ, कहाँ कहाँ ठोक्याउनुहुन्छ। आज मात्रै यो बिहान उत्तर वाहिनीको दर्शन गरेर यो उत्तर गया क्षेत्र गोकर्णेश्वर महादेवको मन्दिरको प्राङ्गणभन्दा पनि अझै भगवान विराजमान हुनुभएको छ भित्र। यहीँ अगाडि नै जो गुरु चाहिँ धेरै जसो यहाँ बसेर जप गरिरहनुहुन्छ। अघिल्लो अङ्कमा हामीले उहाँसँग करिब एक वर्ष डेढ वर्ष अगाडि एउटा गुप्त साधकको रूपमा मैले राखिदिएको थिएँ, धेरै दर्शकहरूले हेर्नु पनि भयो र पुनः आज परमात्माको इच्छाले पुनः उहाँसँग साक्षात्कार हुने मौका पायो र यो साक्षात्कारलाई सदुपयोग गरौँ भनेर मैले दिव्यपुरीमा रेकर्ड गर्ने प्रयास गरिरहेको छु। मसँग हुनुहुन्छ श्रद्धेय श्री गुरु हरिप्रसाद सापकोटा गुरु, होइन गुरु? कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर।
ल हजुरको मङ्गलाचरणबाट सुरुवात गरौँ गुरु।
ओम कदा वृन्दारण्ये विमलमिनातीरपुलिने चरन्तं गोविन्दं हलधर सुधामादिसहितं हये कृष्ण स्वामिन् मधुर मुरली वादन विभो प्रसीदेत्याक्रोशं निमिषमिनेष्यामि दिवसान्। तथा श्री बागमत्या शैल सविधे रोदसी वसन वसान कौपिन शीर्षे निदानञ्जलिपुटं हये गौरीनाथ त्रिपुरहर शम्भो पशुपति प्रसीदेत्याक्रोशं निमिषमिनेष्यामि दिवसान्। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गणसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि।
अघिल्लो अङ्कको हजुरले सत्सङ्ग हेर्नुभयो गुरु? दिव्यपुरीमा हामीले लेख गरेका थियौँ नि, हजुरले हेर्नुभयो, त्यो हजुरलाई कस्तो लाग्यो?
हेरी हेरी हजुर राम्रो छ। अब सबैतिर हजुरले चाहिँ त्यो एकदम गहिरा गहिरा कुराहरू नै प्रश्न गरिदिया छ। त्यही अनुसारको नै हामीले हेर्दाखेरि चाहिँ राम्रो लाग्छ। अब विद्वानहरूको सङ्गतबाट चाहिँ प्राप्त भएका कुराहरू त अब त्यो एकदम राम्रो छ नि।
अब हजुर पनि यतिका वर्षदेखि, हुन त अघिल्लो अङ्कमा धेरै हजुरसँग चर्चा गऱ्यौँ, एउटा वेदान्तलाई आधार मानेर, अद्वैत वेदान्तलाई आधार मानेर मथेर, जपेर, ध्यान गरेर, तप गरेर, आफ्नो गृहस्थ धर्म निर्वाह गरेर, भगवत कथाहरू जुन हाम्रा भगवत चिन्तनहरू गरेर, गुरुहरूसँग भेटेर यतिको वर्षदेखि हजुर साधनारत हुनुहुन्छ नि गुरु।
हजुर
आजको दिनमा आइपुग्दा यो सबै साधनाको सार के रहेछ त गुरु?
हजुर। साधनाको सार त आफ्नो स्वरूपको बोध गर्नु अथवा साक्षात्कार गर्नु, यही हो भन्ने कुरोलाई चाहिँ मैले त्यही बुझेको छु।
यो कतिको सजिलो छ?
अब सबभन्दा चाहिँ अलि महत्त्वपूर्ण र जुन कुरा प्राप्त गरेपछि फेरि प्राप्त गर्ने कुरा बाँकी रहँदैन भने अब त्यो ठाउँको कुरो अब त्यसलाई सजिलो भनौँ अथवा असजिलो भनौँ। असजिलो भनौँ भने कुरा बुझ्दा सजिलो छ। अब जुन त्यसको चाहिँ साक्षात्कार गर्नु अथवा त्यसको स्थिति प्राप्त गर्नु, स्वरूप स्थिति त्यो प्राप्त गर्नु भनेको चाहिँ त अलि त्यति सजिलो गरी देखिँदैन, तर क्रमशः पक्कै हुन्छ भनेर चाहिँ विश्वास चाहिँ छ।
यसको लागि बाधक चाहिँ के हुने रहेछ गुरु, स्वरूप साक्षात्कारको लागि?
बाधक त हाम्रो जन्मान्तीय संस्कारै हो, संस्कार हो।
संस्कार।
संस्कार, त्यही संस्कारले चाहिँ हामीलाई हरेक कुरा चाहिँ बाह्य कुरामा चाहिँ चित्त घुमाइदिन्छ, बाह्य चिन्तन हुन्छ। अनि अब शारीरिक जुन सम्बन्धी कुराहरूले बिथोल्छ। अब यिनै यही जति व्यवहार भनौँ न, अब व्यवहारिकहरूमा त्यो नजाओस् नलागोस्, त्यसबाट छुट्नु चाहिँ मेरो कर्तव्य हो। मैले अहिलेसम्म गरेको गुरुहरूबाट चाहिँ सुनेको, शास्त्र अध्ययन गरेको यो सम्पूर्ण कुराको सार भनेको चाहिँ यो स्वरूप साक्षात्कार नै हो भनेर चाहिँ बुझिसकेर पनि तर त्यसलाई चाहिँ ठिकसँग चाहिँ आफूमा चाहिँ धारण गराउन भर्नका लागि चाहिँ अलि अलि कठिन, अलि अलि फरकै, अलि त्यस्तो जस्तो बन्दो रहेछ।
जस्तो अब जसले ज्ञान लिनुभएको छैन, अब जो भनौँ अज्ञान भनौँ, जो अज्ञानमा हुनुहुन्छ उहाँहरूको त कुरो भएन, तर जसले ज्ञानलाई मथिरहनु भएको छ, जीवनमा उतारिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ, चिन्तन गरिरहनु भएको छ, तर पनि यो साक्षात्कार यति दुर्लभ भइरहेको छ।
होइन, हजुर। त्यो चाहिँ बाधक भनेको चाहिँ हाम्रो जन्मान्तरीय संस्कारै हो। यसलाई अलिकति मैले यो वशिष्ठ र रामको संवादमा हेरेँ, जुन योग वासिष्ठमा, त्यहाँ हेर्दाखेरि पनि वशिष्ठले के भन्नुभयो भनेदेखि अब यो बिथोल न बिथोल छ, लाग्न दिँदैन, साक्षात्कार हुन दिँदैन, तर त्यसलाई मनले हरेस नखाइकन चाहिँ लाग्या लागै गर्नुपर्छ, लाग्या लागै गरेपछि एक दिन हुन्छ भन्ने नै राम्रो वशिष्ठको संवादमा मैले पाएँ। त्यसो हुँदा म त्यो आफूमा त्यो हुन सकेन भनेर निराश चाहिँ छैन, त्यही भएरै छोड्छ, भएरै छोड्छ। त्यो मैले दिनको सीमा लगाउन नि मैले सक्दिनँ। अब के गुरुहरू भन्नुहुन्छ नि, देयम्बा पातयामी कार्यम्बा साधयामी भनेर गुरुहरूले भन्नुभएको यो वाक्यलाई चाहिँ मैले आफ्नो आत्मसात गरिरहेको छु। किन भन्दा म गर्दै जान्छु, मेरो आफ्नो अभ्यास म छोड्दिनँ। नछोडेपछि कुन बेला भनेर कुरा किन चाहियो? अब यदि जन्म नै अर्को जन्म जन्ममै जानु परेछ भने पनि मैले गरेको साधन र मैले खोजेको कुरा प्राप्त गर्नका लागि जन्मेको शरीर पनि त्यति दुःखमय हुने छैन। किनभने त्यसैका लागि जन्मने हो नि, यदि जन्मनु परेछ भने नि। अब म यसै जन्म मैले पार गर्न सकिनँ, तर मैले जन्मनु पर्यो, तर मेरो जन्म त त्यही खोज्नका लागि जन्मने हो नि भने त्यो यही तत्त्व साक्षात्कार गर्नका लागि नै बाँकी रहेको कुरा पूर्ण गर्नका लागि मेरो शरीर यदि फेरि आएको छ भने त्यो दुःखमय हुँदैन, त्यो सुखमय नै हुन्छ, आनन्दमय नै हुन्छ। जति बेला जाओस्, जुन बेला जाओस्, जुन बेला पाइयोस्, जति जन्म जाओस् तर त्यही पाइयोस्, त्यही नै
वेदान्तले भनेको जस्तो अकर्ता भाव र हामी साधकले गर्ने कर्ता भाव, साधक हामी कर्ता भावमा लीन भएर साधना गरिरहेका छौँ म र मेरोमा।
लिन्छौँ। हजुर।
फेरि वेदान्तले अकर्ता भावको कुरा गर्छ अनि ईश्वरले अकर्ता भावको जुन गुणको कुरा गर्नुहुन्छ, अनि यसमा चाहिँ हामीले कसरी यसलाई विचार गरेर अघि बढ्ने त गुरु?
कर्तापन आउँदाखेरि त्यसलाई आफैले नै त्यसको ममा यो बाधक हो, मलाई यो आउनु हुँदैन भनेर चाहिँ अब उही जसको उपासना गरेको छ उसैको चिन्तन, अब उसकै कृपामै हामी निर्भर गर्ने। जसको चिन्तन गरेर जुन साधन गरेर जुन म यो कुरा प्राप्त गर्छु भनेर म लागेको छु उसैमा दृढ भइदिने। अब र यो चाहिँ मेरो बाधक हो भनेर त्यसलाई बुझेर त्यसबाट पन्छिन कोसिस गर्ने। मैले बुझेको चाहिँ यो
हामी आफू स्वयंले गर्न सकिन्छ।
त्यो हामी जस्तैले नै गरेकै कुरो हो, गर्न सकिन्छ, हुन्छ। तर अब चाँडो ढिलो भनेको चाहिँ हाम्रो संस्कारको जन्मान्तरीय संस्कारको त्यसलाई अदृष्ट भन्छ। अदृष्ट भनेको कुन त हामी देख्दैनौँ नि, तर जुनले त्यो काम गरिरहेको छ।
हामी जन्म जन्मान्तरको संस्कारको कुरा गर्छौँ, तर अहिले हामीले जुन पुरुषार्थ गरिरहेको छौँ, जुन भगवत कृपा पाइरहेको छौँ होइन, अब जुन रूपमा हामी तल्लीन छौँ, हामीले गर्न नसक्दा वा हामीले त्यसमा हाम फाल्न नसक्दा मात्रै संस्कारलाई, प्रारब्धलाई पो दोष दिइरहेका छौँ कि
भन्नु पऱ्यो त त्यही हो, त्यो भन्ने कुरो त त्यही हो। हाम्रो एकजना हजुरले पनि ऊ सङ्गत गरिबक्स्यो, श्याम गुरुको वाक्य मलाई याद आउँछ। उहाँले के भन्नुभयो भने प्रारब्ध भनेको चाहिँ अज्ञानीहरुको आँसु पुछ्ने रुमाल, त्यो भन्नुभएको वाक्य मलाई सम्झना छ कि। भनेको के रहेछ त भन्दाखेरि जब आफूले गर्न भनेर लाग्दाखेरि आफूले गरिरहेको साधनमा बाधा भयो भने अब अज्ञानीहरूले के गर्छन् त भन्दाखेरि मेरो प्रारब्ध बलवान रहेछ, त्यो मलाई अलिकति यसले चाहिँ हुन दिइराखेको छैन भन्छ। त्यसो हुनाले अब प्रारब्ध भनेर गुरुको भनाइले के आयो त भन्दा त्यो त आँसु पुछ्ने रुमाल भनेको चित्त बुझाउने बाटो पनि भन्ने कुरो गरिदिनु भयो।
मात्रै।
भनेपछि प्रारब्ध भनेर नि किन बस्छौ, आफ्नोमा चाहिँ आफू दृढ हौ न भन्ने खालको उहाँको वचनले चाहिँ मैले त्यही पाएँ होइन। अब अनि दृढ हुनुपर्छ भन्ने कुरोलाई चाहिँ अब आफूमा त्यो भावना छ।
कहिलेकाहीँ साधना गर्दै जाँदाखेरि हजुरले यति विधि ज्ञान लिनुभएको छ, लाग्दैन हजुरलाई कहिलेकाहीँ हो ज्ञानले त सही बाटो मार्ग निर्देशन गर्छ, तर कहिलेकाहीँ लाग्दैन धेरै ज्ञान हुँदाखेरि त्यही ज्ञानै कहिलेकाहीँ बाधक हुन्छ भनेर?
त्यो ज्ञान बाधक चाहिँ यसो, त्यो ज्ञान बाधक त्यसलाई गुरुहरूले भन्दाखेरि ज्ञानले ज्ञानलाई छेक्छ भन्ने कुरा गर्नुहुन्छ, सत्यले सत्यलाई छेक्नु। जस्तो मानौँ यो वस्तु सत्य हो, जो वस्तु सत्य छैन त्यसलाई भित्रबाट सत्य भन्ठान्यो, अनि त्यो भन्ठानेको सत्यले के गर्यो, सत्य वस्तुलाई छेको। गुरुहरूको वाक्यमा चाहिँ यो सुन्नमा आउँछ, सत्यलाई सत्यले छेक्नु अनि ज्ञानले ज्ञानलाई छेक्नु। ज्ञान जुन वस्तु यथार्थ ज्ञान छैन त्यसलाई मलाई ज्ञान भयो यही हो भनेर उसलाई आयो भने ऊ आयो चाहिँ भनेदेखि उसलाई के भयो त भन्दाखेरि त्यो ज्ञानले ज्ञानलाई छेक्यो भन्दाखेरि के भयो त भन्दाखेरि सकली ज्ञानमा चाहिँ पुग्न सकेका छैन, उसलाई चाहिँ त्यो ज्ञानको आभासले चाहिँ उसलाई के भयो त भन्दाखेरि वास्तविक हुनेलाई छेक्यो। किन भन्दा मलाई भइसक्यो भन्यो नि, भनेदेखि चाहिँ उसलाई के भयो त अब त्योभन्दा अगाडि जाने बाटो रोकियो, बन्द भयो।
बन्द भयो।
जस्तो म एउटा भन्छु के भने सत्सङ्गका क्रममा जस्तो हामी गाई बस्तुहरूलाई के हुन्छ भने बाली खान्छ भनेर तगारो लाउँछन् हो, त्यस्तै नै त्यो तगारो लगाएपछि वस्तु पस्न नसके जस्तो हामी गुरुहरूको सुन्दै जाने, अध्ययन गर्दै जाने, बुझ्दै जाने, साधन गर्दै जाने, यी क्रममा चाहिँ मलाई भइसक्यो, अब मैले कसैको सुन्नु छैन, म कसै कुनै अध्ययन गर्नु पनि छैन, मलाई कुनै गुरुको सुन्नु पनि छैन, र यो साधन अब गर्नु छैन, मलाई पुग्यो भन्यो भने उसले आफ्नो बुद्धिमा तगारो लाग्यो, चिप्ल्यो, तगारो रोक्यो नि त।
हो, चिप्लियो।
जो अब आउनुपर्ने हो कृपा आउनुपर्ने, गुरु कृपा हुनुपर्ने, शास्त्र कृपा, अरू हामीले गरेको साधन, आफ्नो ईश्वर कृपा इत्यादि कृपाहरूबाट वञ्चित भयो नि। किन मलाई भइसक्यो भने फेरि त तगारो लानु हो, त्यो चाहिँ तगारो चाहिँ हामीले लाउनु हुँदैन। हामी के भने हाम्रो बाटो खुला, गुरुहरूबाट सुन्ने बाटो खुला, अध्ययन गर्ने बाटो खुला, अभ्यास गर्ने बाटो चाहिँ खुला राखि नै रहनुपर्छ। त्यो ढोका लाउनु हुँदैन। त्यो लाग्यो भने चाहिँ बुद्धिमा ढोका लाग्यो।
व्यवहारमा कतिको खुला हुन सकिँदो रहेछ त गुरु? हजुरले जुन कुरा व्यक्त गरिरहनु भएको छ, व्यवहारमा हामी त्यत्तिको खुला हुन सक्छौँ?
व्यवहारमा पनि त्यही हो हजुरको।
होइन, जुन व्यवहारिक रूपमा ज्ञानका कुरालाई व्यवहारमा ढाल्दा कतिको हामी खुला हुन सक्छौँ
ढाल व्यवहारमा हुनका लागि चाहिँ त्यो खुला हुन्छ, फेरि फेरि ढाक्छ, फेरि खुल्छ, फेरि ढाक्छ, फेरि खुल्छ, यो बन्छ।
है?
यो किन बन्छ भनेदेखि त्यसमा त्यो गुणको प्रभाव।
गुणले खेलिरहेछ।
अब सत्वगुण मात्र भयो भनेदेखि उसले एकहोरो शान्ति पाएर चाहिँ त्यति बेला आफूले प्राप्त गरेको कुरामा शान्ति भएर बस्न सक्छ शुद्ध सत्वमा, होइन? अब त्यसमा रजो मिसियो भने के हुन्छ भन्दा त्यो सत्वमा रजो मिसियो, अब त्यसमा यहाँ जान्नेपन आयो, म अरूलाई अरूको गुरु बन्नेपन आयो, म यसरी जान्दछु, म यसरी भन्दछु, यिनीहरू अरूले भनेभन्दा म यसरी जान्दछु। अब छन् त उसको राम्रो छ, ज्ञान सम्बन्धी छ कुरा, ज्ञान सम्बन्धी छ, शास्त्र सम्बन्धी छ, ऊ बाहिर छैन। तर पनि त्यो सत्वगुणले ती कुरा ल्याउँदा ल्याउँदै पनि त्यहाँ आएर रजोगुण चाहिँ बाधक भएर चाहिँ त्यहाँ आउन थाल्यो अहङ्कार। त्यो अहङ्कार त हो नि, किन भन्दा म गुरु हुने अथवा म जान्ने हुने, म भन्ने, म अरूलाई चाहिँ प्रवचन गरेर सुनाउने, मेरो कुरा सुन, म तिमीहरूलाई ज्ञान गराउँछु, यस्ता यस्ता भावहरू मान्छे बोल्छन् नि ठाउँ ठाउँमा। हो, त्यो आउनु पनि त्यहाँ के भयो त भन्दा सत्वमा रजो मिसेर आएको हुन्छ नि,
त्यो शुद्ध सत्व भएन।
शुद्ध सत्व भएन। त्यो शुद्ध सत्व भएका ठाउँमा त अब उहाँ कुनै गुरु एक यो अब उहाँ कहाँ हुनुहुन्थ्यो त्यो हामी अनुभवको कुरो हुन सक्दैन। बदरीनाथ भट्टराई सित गएर गुरु हजुरलाई त सबै कुरा भयो, हजुर जानिबक्सिन्छ, हजुरलाई सब प्राप्त भएको छ, हामी त अलि अज्ञानी छौँ, हामी यस्तो हामी के गरी हुन सक्छौँ भन्यो भने नभन्नुहोस् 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 भन्नुहुन्थ्यो।
ए बद्रीनाथ गुरुले, ए
त्यो भने प्रश्न त्यो प्रशंसा सुन्न नचाहने,
ए आत्मप्रशंसा हो
कसैले प्रशंसा गर्न खोज्यो भनेदेखि प्रशंसा सुन्नै नचाहने,
नचाहने। ए
अब त्यस्तो हुनुहुन्थ्यो। अब उहाँहरूको भित्रको ज्ञानमा र हामीहरूकोमा अन्तर भयो नि त्यहाँ।
भनेपछि शुद्ध सत्व र गुणातीत एउटै भयो।
शुद्ध सत्व यसलाई चाहिँ अलिकति के भने ट्याक्कै अनुभवद्वारा गुरुहरूले जुन विद्वानले भनेको परिभाषामा हामी ट्याक्कै गएर चाहिँ भन्न चाहिँ मलाई अलिकति आउँदैन, होइन?
हजुर, ए हजुर,
हेर्दाखेरि चाहिँ शुद्ध सत्व चाहिँ गुणातीतको ठाउँमा प्रवेशको मार्ग चाहिँ हो भन्ने चाहिँ अनुभव शुद्ध सत्वमा हो।
हो है। शुद्ध, तर शुद्ध सत्व होइन,
अब त्यो पनि गुणहरू विलय भइसकेको ठाउँ भने चाहिँ त्यो त्यसको चाहिँ हामीले त्यो व्यक्त गर्ने कुरै हुँदैन, अव्यक्त हो त्यो।
अव्यक्त भयो त्यो त। ओहो,
त्यो गुणमा छन्जेल सत्वगुण अब यही छ। के छ भने रजोगुणको काम रहेछ चञ्चल, अब तमोगुणपट्टि नराम्रा तमोगुणले लगाएका नराम्रा कर्ममा गयो भने नि ऊ चञ्चल भएर चाहिँ उसले चञ्चलपन देखाउँछ र ऊ त्यहाँको चाहिँ वर्णन गर्न त्यहाँको चाहिँ कुरामा चाहिँ आफू लागिपरी गर्न लाग्छ। तमोगुणकोमा गएर चाहिँ त्यो नराम्रा कुरामा पनि त्यो रजोगुणले त्यहाँ पनि चञ्चल बनाउँछ। अब सत्वगुणमा पनि त्यसो भने रजो मेरो अनुभवले रजोगुण भनेको स्वतन्त्र रहन्छ,
ए रजोगुण,
त्यो स्वतन्त्र रहन्छ।
ए
रजोगुण भनेको के रहेछ भने कि सत्वपट्टि ढल्काने कि तमोपट्टि ढल्काने,
हजुर हजुर,
तमोपट्टि ढल्काने। तमोपट्टि ढल्क्यो भने चाहिँ नराम्रा कर्ममा प्रवृत्त गराउने, नराम्रा कुरालाई चाहिँ आफ्नो प्रशंसा गराउने, त्यहाँ अनेक किसिमको प्रवृत्तिहरू लगाइदिने। अब सत्वगुणपट्टि ढल्क्यो भने चाहिँ राम्रा कुराको खोजीमा लगाइदिने, अब अलिकति चञ्चल त आउनै पर्यो त्यहाँ। चञ्चल गराउनेपन चाहिँ रजोगुणको चाहिँ ले चाहिँ ल्याउनु पर्दो रहेछ। अनि चञ्चल गराउने अथवा क्रिया गराउने, भित्र मनमा चाहिँ हरेक कुराहरू चाहिँ आउने, उथल पुथल गराउने जम्मै रजोगुणमा हुँदो रहेछ त्यो।
भनेपछि हजुर। ए
त्यसो हुनाले
भनेपछि गुण पनि कसैको वशमा हुन्छ,
त्यो साधकको चाहिँ साधन गरेर प्राप्त गरेको चाहिँ भगवानको कृपा को निर्भरमा हुने थियो। अब त्यो अरू वशमा त त्यो
अरू ईश्वरको वशमा हुने।
ईश्वर वशको कुरो त अब हजुरको के छ भन्नुहुन्छ भने अब माया चाहिँ सबलित, मायामा परेको ईश्वर, मायामा परेको ब्रह्म चाहिँ ईश्वर,
हजुर।
अविद्यामा परेको चाहिँ त्यही ईश्वर चाहिँ त्यो परमात्मा चाहिँ जीव, त्यो ब्रह्म चाहिँ भनेर यसरी गुरुहरूले भन्दाखेरि चाहिँ र हामीले उपनिषदहरूमा पाउँदाखेरि त्यो ईश्वरले चाहिँ के गर्ने त भन्दाखेरि त्यो मायालाई वशमा गर्न सक्ने।
ए हजुर हजुर। मायालाई।
कहाँ भन्नुहुन्छ भने एउटा त्यो ऊ छ, चौपाई छ, माया वश्य जीव, माया वश्य जीव अभिमानी अथवा ईश्वरवश्य माया गुणखानी। त्यहाँ त्यसको चौपाईको चाहिँ मलाई अलिकति प्रश्न भएन। भनेको के छ त त्यहाँ तुलसीदासले भने ईश्वरका वशमा परेको माया चाहिँ गुणको खानी हुन्छ,
ए अँ
अनि मायाका वशमा परेको चाहिँ वश चाहिँ मायाका वशमा परेको चाहिँ त्यो के भयो त जीव हुन्छ त्यो।
जीव। ए ए
मायावश्य जीव अभिमानी, ईशवश्य माया गुणखानी।
गुण खाने। ए ए ए
अब यसरी मायाका वशमा परेको चाहिँ जीव हुन्छ, मायाका वशमा ईश्वरमा का वशमा परेको चाहिँ माया चाहिँ गुणखानी हुन्छ, गुणखानी खानी हुन्छ भन्दा क्रियामा त ल्याउँदाखेरि त चाहिँ हरेक कुरा साधन गराउँदा कृपा गर्दा सबै कुरा त माया सबलित ब्रह्मबाट नै हुन्छ।
ए गुणको सद्गुणहरूको खानी होइन, दैवीय गुणहरू हो। हजुर।
किन मायालाई मायाद्वारा चाहिँ ब्रह्ममा मायाद्वारा प्रकाशित भएको अथवा चाहिँ माया सबलित अथवा ब्रह्म ईश्वर इत्यादि भन्छ, मायाद्वारा नै ईश्वर बनेको हुन्छ। कस्तो त ईश्वर भन्दा मायालाई वशमा गर्ने र मायालाई लिएर सृष्टि क्रम अथवा चाहिँ अरूलाई कृपा गर्ने, हरेक कुरामा चाहिँ मायालाई साथमा वशमा गरेर माया सबलित भएर चाहिँ त्यही ब्रह्म तत्त्व चाहिँ ईश्वर बन्छ। यस्तो यस्तो कुराहरू हामी पाउँछौँ।
यतिको हामी ज्ञान चर्चा गरिरहँदा जसरी वेदान्तकै ज्ञान गर्दाखेरि पनि आखिर उपनिषदको एउटा सङ्ग्रह मानिन्छ भगवद्गीता, श्रीमद् भगवद्गीता होइन, एउटा जुन सार, त्यसमा त्यत्रो लीलाकै वर्णन गरेर पनि अन्ततोगत्वा शरणागति, नाङ्गै भएर शरणागति नभएसम्म स्वरूपको दर्शन पनि भएन, भगवत साक्षात्कार पनि भएन भनेपछि छ।
भएन।
तर हामी यति विधि वेदान्तको मन्थन गर्छौँ, प्रारब्धका, यी जीवको, ब्रह्माको, परमात्माको, ईश्वरको होइन जुन अवस्थाहरूको, तर अन्ततोगत्वा फेरि शरणागति भनिएको छ भने यसलाई कसरी हेर्नु भएको छ गुरु?
अब शरणागति बिना त सम्भव छैन मेरो अनुभवमा।
हजुर।
किन जब हामी मलाई अज्ञान निवृत्ति भएन भनेपछि म ईश्वरको उपासना गर्छु, ईश्वरको शरणै नपरिकन त मेरो उपासना बनेन,
कसको उपासना गर्ने होइन,
कसको उपासना गर्ने? त्यसो हुनाले ईश्वरको शरणागतिलाई त मैले चाहिँ यो चित्तशुद्धको साधनै मानिएको छ, मूलै त्यही मानिएको छ।
मूल नै त्यही भयो होइन र?
हो
अनि त्यो ईश्वर उपासना गर्दा ज्ञान बाधक हुन्छ कि हुँदैन यही वेदान्तको ज्ञान? किनभने शरणागतिको कुरा आएको छ, नाङ्गो हुने कुरा आएको छ, म केही होइन भन्ने कुरा आएको छ।
हो भन्छ हो। अब त्यसलाई चाहिँ त्यो शरणागतिले त्यो कस्तो भने लक्ष्य अनुसारको काम गर्ला भन्ने मेरो अनुमान है।
ए आफ्नो लक्ष्य।
यो लक्ष्य म ज्ञानको लक्ष्यमा छु नि, म ज्ञानको लक्ष्यमा पुगेर चाहिँ म भगवानको आराधना गरिरहेको छु,
ए ए ए ए
भगवानको शरण परिरहेको छु। के का लागि त भन्दा मेरो यो अज्ञान निवृत्ति भएन भनेर। अब मैले त्यो लक्ष्य लिँदा त ज्ञान बिग्रिने र ज्ञान बाधक त त्यहाँ हुँदैन, हुँदैन।
हुँदैन है, किनभने
ज्ञान फस्टाउने चाहिँ माध्यम हुन्छ।
त्यहाँ अझै पनि सूक्ष्म अहङ्कार, मको अहङ्कार, जुन म साधक, म ज्ञानी, म तपस्वी, म वेदान्ती भन्ने एउटा जुन सूक्ष्म रूपमा मको अहङ्कार त्यो जुन हंसमा पनि रहिरहेको त्यो अहङ्कार नै बाधक हुन्छ कि गुरु?
त्यो अहङ्कार त बाधक त हुन्छ। अब त्यसलाई पनि दुईटा कुरो छ। यो चाहिँ हामीले योग वासिष्ठमा पाउँछौँ,
हजुर।
शुभ अहङ्कार र अशुभ अहङ्कार।
ए हजुर हजुर।
अब शुभ अहङ्कार भनेको चाहिँ म ब्रह्म हुँ, म मनुष्य भएर जन्मेर मैले आफ्नो जीवनको पारङ्गत गर्नु भनेको चाहिँ मैले वेदान्तले बताएको चाहिँ जीव ब्रह्मको एकता ज्ञान नै हो भनेर त्यो भन्नुमा पनि त्यो अहङ्कारै हो। त्यो मैले त्यो गर्नुपर्छ, म त्यसका लागि जन्मेको, मैले आफू आफ्नो साधन गरेर फेरि यो जन्म मृत्युबाट पार हुनका लागि नै फेरि फेरि जन्मनु नपर्ने क्रममा चाहिँ जानका लागि नै मलाई यो धराधाममा चाहिँ भगवान्ले चाहिँ मनुष्य शरीर दिएर पठाउनु भएको छ, अब मेरो काम चाहिँ यो हो भन्नु पनि त त्यहाँ नि अहङ्कार हो।
ए शुभ अहङ्कार हो हो।
तर त्यो चाहिँ के हो त? शुभ अहङ्कार, शुभै कुरो हो नि त। अब त्योभन्दा बाहेक इतरमा आएको चाहिँ अहङ्कार चाहिँ अशुभ हुन्छ।
ए ए त्यो थाहा हुन्छ है आफूलाई,
त्यो त थाहा हुन्छ, थाहा हुन्छ।
साधकलाई।
विचारकाल सिद्धि भनेर गुरुहरूले यसको भाषा गर्नुहुन्छ कि अविचारकाल सिद्धि।
हजुर।
यो अविचारकालमा चाहिँ के हुन्छ भनेदेखि त्यो अनेक अनेकमा चाहिँ प्राथमिकता दिएर चाहिँ त्यो त्यही नै हो भनेर चाहिँ लाग्ने हुन्छ नि, त्यो चाहिँ अविचारकाल सिद्धि।
ए
विचार गर्नको विचारको समय नलिएर उसले विचार नगरेर चाहिँ त्यो बाहिर भौतारिएको अवस्थालाई चाहिँ त्यसरी भन्छ।
हजुर।
अब विचारकालमा चाहिँ के हुन्छ त भन्दा विचारकालमा चाहिँ म यसको लागि चाहिँ जे आइरहेको छ मेरा भित्रबाट म यो यसैको ज्ञान सिद्धिका लागि नै आएको छ भन्ने भावना भयो भने चाहिँ ऊ के हो त? विचारकालमा रहेको मान्छे भयो। त्यसो भएको हुनाले अनि अविचारकालमा त अब अनेक किसिमको आइहाल्छ, त्यो शरीरमा नि जान्छ, जगत सत्यत्वमा नि जान्छ, धन सम्पत्तिमा नि जान्छ, हरेक त्यो अविचारकालको चाहिँ आयो।
ए
त्यो विचारकालमा गयो भने चाहिँ ए यो चाहिँ होइन है, मेरो त यही नै हो, मेरो त सर्वस्व भनेको चाहिँ आफ्नो स्वरूपको स्थिति साक्षात्कार गर्नु नै मेरो काम हो भन्छ उसले, त्यसैमा नै लागि गर्छ।
हर पल यो विवेक विचार आइरहन्छ त गुरु? हर पल हर क्षण
त्यो यस्तो यो व्यवहारिक भन्ने नै यही अप्ठ्यारो छ एउटा।
है? व्यवहार व्यवहार
व्यवहारिकमा बसेर अब यो अरूसितको चाहिँ गुणमा मिसिएर होइन बोल्नु परेको हुन्छ, हरेक कुरा हुन्छ, त्यो बेला त बिगार्छ।
बिगार्छ है। त्यो ईश्वरप्रति प्रेम नभएर हो कि? किनभने आफ्नो लक्ष्य निर्धारण भएपछि सबै, किनभने ईश्वर सर्वभूताना भनेको छ त्यो।
त्यो मैले अघि नै हजुरलाई भनिसकेँ नि, त्यो त साधनको पूर्णता नभएको अवस्था नै हो नि।
हजुर हो है।
त्यो विचलित हुन्छ भने, झर्छ भने, माथि पुग्दै झर्दै गर्छ भने त्यो झर्नु त उसको साधनको पूर्णता होइन नि, ईश्वरको पूर्ण कृपामा ऊ पुगेको छैन।
हो हो हो। होइन होइन।
म त त्यही भन्छु।
भनेपछि यहाँनिर एउटा अब जस्तो वेदान्तको ज्ञान, शास्त्रको ज्ञान त छ, भनेपछि एउटा जसरी अघि हजुरले भन्नुभयो एउटा टिक्ने कुरो, एउटा टिक्ने आधार भनेको कि ईश्वर प्रेम, कि आफ्नो इष्ट प्रेम, कि गुरु प्रेम, कि त्यो एउटा चाहिन्छ होइन गुरु?
छ हो, चाहिन्छ, त्यो चाहिन्छ। अब हामीलाई के हुन्छ भने हामी साधन गर्ने मान्छेहरूलाई ईश्वरको उपासना, गुरुको प्रवचन अथवा गुरुको आज्ञा र अनि आफ्नो विचार, तिनवटा कुरा त्यहाँ हुनु पर्यो होइन त।
हजुर
किन ईश्वर कृपा पनि हुनु पर्यो, ईश्वरको हामीले उपासना गरेको ईश्वरको कृपा त्यहाँ नभएसम्म त उनकै कृपाले नै हाम्रो भित्र अनुभूतिमा आउने अथवा हाम्रो भित्र माझ्ने जो अन्तःकरण माझ्ने त भगवान्कै कृपा त हो नि, उनैको भजन चिन्तन जप ध्यान होइन, यिनै हुन्।
हो हो
त्यसो हुँदाखेरि यहाँ त्यो चाहिने चाहिँ तिनै कुराको चाहिँ त्यहाँ चाहिन्छ, आत्मकृपा, ईश्वर कृपा, गुरु कृपा।
हजुर।
अब
आत्मा र ईश्वर भनेको त थाहा भयो, तर गुरु भनेको चाहिँ को नि?
गुरु भनेको चाहिँ हामीलाई जुन गुरुले चाहिँ उपदेश दिएर चाहिँ जुन उपदेश गर्नुभयो गुरु हुनुभयो। अब हामीले उपासना गरेर कृपा भएर चाहिँ हामी यो ज्ञानमा आउन समर्थ हुन ईश्वर हुनुभयो।
हजुर हजुर,
अब मेरो जे कुरा पनि हजुरलाई म के भन्छु भने अब यत्रो यो चाहिँ एउटा चाहिँ मिडियामा चाहिँ सुन्नेले कुन रूपले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ त्यो ठाउँको अलि हामीलाई अलि यसै भन्न सक्दैनौँ। हामीले चाहिँ के हुन्छ भने आफ्ना बुद्धिमा आएर आफूले बुझेको सम्बन्धको कुरोलाई मात्रै आएको हुन्छ,
सही हो सही हो। होइन, अध्ययन पनि छ, अनुभूति पनि छ नि त हजुरमा त।
त्यो छ। तैपनि त्यसबाट निक्लेको कुरा बोल्दाखेरि पनि कति कुरा चाहिँ त्यो बाटोबाट अलिकति डेउडा लागे पनि हुन्छ। त्यो शास्त्रीय प्रमाण बमोजिम, उपनिषद प्रमाण बमोजिम, यो त उपनिषद प्रमाणका चिज हुन् होइन।
ए हुन्छ है? ए हो हो।
त्यसो हुँदाखेरि डेउडा त लाग्न सक्छ, त्यो शब्दमा काहीँ त्यस्तो लाग्न सक्छ। तर पनि के छ त भन्दाखेरि अब जसले गरिरहेको छ त्यो चाहिँ आफ्नो अनुभव र बाट नै बोल्ने हो, आफूले चाहिँ आफूले अध्ययन गरेर प्राप्त गरेको कुरा बोलिन्छ होइन।
हजुरले एउटा राम्रो उपनिषद प्रमाण भन्नुभयो, शास्त्र प्रमाण होइन। अब शास्त्र प्रमाण र हाम्रो व्यक्तिगत साधनाको अनुभूति मिल्दै जान्छ त?
त्यो त्यही भएर श्रुति, युक्ति, अनुभूति, गुरुहरूले यो भाषा प्रयोग गर्नुहुन्छ नि, श्रुति, युक्ति, अनुभूति।
हजुर, हो हो
अब श्रुति भनेको प्रमाण हो, युक्ति भनेको त्यो कुरालाई यो यसरी हो, यो यसरी हो भनेर गुरुहरूले बाट चाहिँ सत्सङ्गद्वारा प्राप्त गरेका कुरालाई मनन गर्नु युक्ति भयो।
हजुर,
अनि त्यो सबै मनन गरिसकेर चाहिँ भित्र धारणा हुनु, भित्र प्रस्टिनु, त्यो चाहिँ अनुभूति हो।
चित्तमा। ए
त्यसो हुँदा त्यही भएर तिनवटा कुरा लिएको नै त्यसरी हो।
हो,
श्रुति, युक्ति, अनुभूति भने के त भन्दाखेरि पहिलो श्रुति नै अगाडि आयो नि। श्रुतिले चाहिँ प्रमाणित नगरेको अनुभूति अथवा युक्ति पनि त्यो सही बाटामा पुर्याउने हुँदैन, हुँदैन नि त।
ए
श्रुति नै त अगाडि आयो नि त्यहाँ।
हजुरले यो भनिराख्दा फेरि कति पूर्ण साक्षात्कार गरेका महापुरुषहरू फेरि मौन रहनु भएको छ। वेदको व्याख्या गर्दाखेरि पनि उहाँहरू मौन रहनु भएको छ। कति कुराहरूमा उहाँहरू व्याख्या नै गर्नुहुन्न, बोल्नुहुन्न होइन भने मौन रहनु भएको छ। तर यो किन भइरहेको छ त?
यो त जुन कुरो टुङ्गामा पुग्छ, जुन खोज्या कुरोको टुङ्गो लाग्छ नि, अन्त ठाउँ त मौन त हो नि, मौन,
मौनै है, शून्य।
मौन हो। अब त्यो मौन कहाँ बोल्छ त? त्यो मौन अधिकारी ठाउँमा मात्रै बोल्छ,
ए पात्रता।
पात्रतामा बोल्छ, अन्त बोल्दैन। जस्तो मानौँ दुईटा कुरा, एउटा परीक्षितलाई मुक्त गर्न भनेर चाहिँ सुखदेव आउनुभयो, त्यो कसरी आयो त भन्दाखेरि अब मेरो दृष्टान्त है, अब भाषा मिल्ला नमिल्ला अर्को कुरा हो।
हजुर हजुर,
जसरी हावाले उडाएको पत्कर उडाउँदै उडाउँदै ल्यायो, शिवपुरीका लेकबाट उडाएर ल्याएको पत्कर ल्याएर चाहिँ यो बागमतीमा हालिदियो होइन हो। त्यसै गरी उडाएर ल्याए जस्तो गरी अब त्यहाँ अनुभव त्यस्तो आउँछ कि परीक्षितको पूर्ण श्रद्धा र पूर्ण साधनको पूर्णताको ठाउँमा उसका लागि चाहिँ दिनका लागि चाहिँ ज्ञान दिनका लागि चाहिँ त्यो परीक्षितको साधनले उडायो भनौँ अथवा केले उडायो, सुखदेवलाई ल्यायो
ए भनेपछि साधकको श्रद्धामा र निष्ठामा भर पर्ने भयो।
त्यहाँ, निष्ठामा भर पर्ने त्यो ल्यायो त्यहाँ। परीक्षितलाई चाहिँ तिमीलाई म मुक्त गरेर छोड्छु भनेर एउटा गाई दुनी बेलासम्म मात्रै एउटा आसनमा बस्ने सुखदेव 7 दिनको कुरो चाहिँ लिएर चाहिँ आसन लगाउनु हो।
हो, कति राम्रो।
त्यो कसले गरायो त? त्यो आयो कसरी, सुखदेव स्वामी कसरी आउनुभयो? अनि सुखदेव स्वामीले चाहिँ म 7 दिनसम्म बसेर तिमीलाई मुक्त गराउँछु भनेर आसन कसरी लगाउनु भयो त भन्दा त्यो परीक्षितकै चाहिँ तपस्या र पछि परिचितैको श्रद्धाकै बलमा त्यो भएको छ।
कस्तो गुह्य हजुर। भनेपछि अहिलेको युवा साधकहरूलाई धेरै काम लाग्ने भनेपछि आफूमा श्रद्धा भएपछि गुरु पनि प्राप्त हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ, होइन?
हुन्छ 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 हुन्छ।
श्रद्धा चाहियो।
अब अर्को ठाउँ हेर्नुहोस्, भागवतको पञ्चम स्कन्धको रौगणकोमा त्यो जड भरत, अब हजुरले अध्ययन पनि गरिरहेको छ, सुनेको पनि छ। त्यो जड भरत भाउजूले बासी खानेकुरो दिए नि, डढिया खानेकुरो दिए पनि बोलेन। कसैले लग्यो गोठालो गएर चाहिँ हेर गाई हेर उहाँ बाली खाला भनेर भनेको ठाउँमा पनि उसले बोलेन। अब उसले भिल्लाले लगेर चाहिँ उसलाई बलि दिन भनेर चाहिँ तयार गरो, बोलेन। उसले हान्छु भनेर चाहिँ उठाएको तरबारमा पनि त्यो हाम्रो अनुभव त्यो, त्यो उसले उसको लागि त्यो तरबार पनि ब्रह्मै भयो त्यहाँ। त्यो म मर्छु भन्ने भावनाबाट रहित भएको त्यो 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 एउटा त्यो ज्ञान पुरुष छ नि त्यो जड भरत। अब उसको लागि त्यहाँ केहीले केही गर्न सक्यो त सकेन नि, हो।
सकेन।
त्यो त्यहाँ पनि बोलेन ऊ, ए मलाई किन मार्न ल्याउँछ, म चाहिँ निर्दोषी छु भनेन, काहीँ बोल्दैन। कहाँ बोल्यो त? रौगणले चाहिँ बोलेको वाक्यमा चाहिँ अनि आएर उसले बोल्यो। भनेपछि के आयो त त्यहाँ भन्दा रौगण जस्तो चाहिँ अधिकारी पुरुष नपाउन्जेल चाहिँ जड भरतको वाक्य खुलेन। हो, के को लागि म भन्दैछु हजुरलाई भनेदेखि त्यो जब मौन बस्छन् नि, त्यो मौन बस्छन्, मौनमा पुग्छन् अब सबै त्यस्तो ज्ञानबाट चाहिँ। अब त्यो मौन चाहिँ खुल्ने भनेको चाहिँ त्यस्तै अधिकारी अगाडि आयो भने त्यो भाग्यमानी अधिकारीलाई मात्रै उनीहरू बोल्छन्।
ए कृपा भनेको त्यो भयो,
त्यो उनीहरू अरूलाई बोल्दैनन्, किन त्यो अन्त बोल्ने ठाउँ देख्दैनन् नि,
बोल्दैनन् है, देख्दैन। ओहो
त्यो बोली नै खुल्दैन नि उहाँहरूलाई।
ए
त्यो म बोल्छु र बोल्दिनँ भन्ने त्यो अहङ्कार होइन।
ओहो
उहाँहरूको बोली उसको चाहिँ त्यहाँ उसको त्यो जुन आएको साधक अथवा सत्सङ्गमा आएको कुनै चेलो बन्छु भनेर आएको मान्छे, उसको नै संस्कार नै बाधक हुन्छ त्यहाँ, त्यो बोली निक्लदैन।
ए ओहो
त्यो बोली कहाँ फुट्छ त? जो योग्य छ त्यहाँ मात्रै बोली फुट्छ त्यहाँ। भने अब जड भरतको बोली कहाँ फुट्यो त? सिरिफ रौगणमा फुट्यो।
ओहो
अन्त जड भरतले उपदेश गर्यो भने पनि पाइँदैन।
पाइएन
अब यस्तो यस्तो कुराहरू पाउँछौँ हामी। त्यसो भन्दा मौनको चाहिँ थिति भनेको त त्यो
है, वर्णन गरेर।
माथिल्लो होइन नि, अब त्यो त वर्णन गर्नै नसकिने कुरो होइन।
तर अहिलेका साधकहरूले जुन श्रद्धावान लभते ज्ञानम भनेको चाहिँ त्यो चाहिँ एकदम प्रमाणित हो।
हो हो प्रमाण छ,
जोमा श्रद्धा छ होइन, उसले चाहिँ ज्ञान प्राप्त गर्न सक्छ।
सक्छ। अब त्यसले त्यो चाहिँ श्रद्धाको पराकाष्ठा।
सही, पराकाष्ठ होइन, सामान्य श्रद्धा होइन कि एउटा।
श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय ज्ञानम लब्ध्वा परम शान्ति शान्तिम अचिरेण अधिगच्छति, अचिरेण अधिगच्छति।
हजुर
अब त्यो भनेकोमा चाहिँ के छ त भन्दाखेरि पहिलो आयो ऊ श्रद्धावान, श्रद्धावान त भयो, तत्परता छैन भने पनि उसले पाएन, त्यहाँ अलिकति अवरोध छ, बाँकी छ।
भएन, भयो हो।
संयत इन्द्रिय, अब इन्द्रिय संयम पनि हुनु पर्यो। श्रद्धा, तत्परता र इन्द्रिय संयम, मन संयम, यो तिनवटा कुरा मिलेपछि मात्रै ज्ञानम लब्ध्वा लब्ध्वा पराम शान्ति शान्तिम अचिरेणाधिगच्छति।
संयमता
अब यसरी छ।
सही
त्यसो भएको हुनाले हजुरले अघि भन्नुभएको छ नि शरणागतको कुरो, जस्तो अब त्यसको चाहिँ विद्वानहरूको अर्थ र चाहिँ साधारण अर्थको सबैको आफ्नै खालको अर्थ हुन्छ।
हजुर।
सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मां शुच भन्नुभयो उसले कृष्णले अर्जुनलाई।
मामेकम शरणम व्रज।
किन भन्दा सबै धर्म छोडेर मेरो शरण पर, तिमीलाई म मोक्ष गराउँछु, शोक नगर।
यो भनेको चाहिँ इन्द्रिय शरीरको धर्म छोड्नु भनेको होइन, सर्वधर्म परित्याज्यन।
अब त्यो वास्तविक चाहिँ त्यो हो।
हजुर
अब शङ्कराचार्यको भाष्यमा यही छ। मैले चाहिँ अब अन्तवार्ता योलाई भेटाएको थिइनँ।
हजुर
अब चाहिँ शङ्कराचार्यको भाष्यमा हेर्दाखेरि चाहिँ अब यो सर्वधर्मान भन्नेका कुरा के रहेछन् त भन्दा ज्ञानदेखि इतर अथवा ज्ञानका बाधक यी नै यसैलाई नै सर्वधर्मानमा परिभाषा गरिरहेको छ।
हजुर हजुर। भनेपछि असली शरणागति पनि त्यो भइहाल्यो नि, जब नाङ्गो भएर गइन्छ नि, केही पनि थाहा छैन भनेर जाने बित्तिकै त्यो सर्वधर्मान परित्याज्यम मामेकम शरणम व्रज होइन होइन, जुन म मेरो शरीर मेरो परिवार भन्ने किसिमको हामी त्यसमै अल्झिरहेका छौँ।
हो त।
मलाई चाहिँ त्यस्तो लागेको गुरु के हो होइन,
हो, त्यो हामीलाई अल्झाउने त्यही हो।
त्यही नै हो है। अब जुन हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, यो 38-39 मिनट भइसक्यो आजको सत्सङ्ग होइन।
हजुर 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 हजुर
अब जुन सुरुको कुरा मैले अघि भनेको थिएँ हजुरलाई, हाम्रो हजुरको यो साधनाको जीवनको यत्रो सत्सङ्गको सार के हो त? हजुर पनि अहिले यसरी आएर गोकर्णेश्वर मन्दिरमा नचिनिने गरी एउटा सामान्य एउटा सरल रूपमा साधनामै हुनुहुन्छ भनेपछि अहिलेका युवा साधकहरू आजको भोलि पाइन्छ, आज गरे भोलि हुन्छ भन्नुहुन्छ, तर हजुरहरू यसरी दत्तचित्त भएर लाग्दा पनि अझै पाइएन, पुगेन, अझै भएन भनेर बसिरहनु भएको छ।
हजुर।
उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
अब यो चाहिँ के हुन्छ भनेदेखि यो अलिअलि साधन गरियो, अलिअलि कृपा भयो, अलिअलि गुरु कृपा भयो भने त्यहाँ बुझेका कुरालाई लिएर चाहिँ म पूर्णतामा पुगेँ भन्ने त्यो चाहिँ आउँछ।
आउँछ।
त्यो चाहिँ एउटा अवरोध हो, त्यसलाई विचार गर्नुपर्छ, त्यो आउनु हुँदैन।
हजुर
र अर्को कुरा के छ भनेदेखि हामीले हाम्रो चित्त शुद्ध हुनुपर्दछ। शुद्ध चित्त शुद्ध, यहाँ जे भनौँ हामी चित्त शुद्ध भनौँ, बुद्धि शुद्ध भनौँ अथवा अन्तःकरण शुद्ध भनौँ।
हजुर हजुर
अब यो शुद्ध नभइकन चाहिँ ऐना माझेपछि मात्रै, कालो दाग लागेको ऐना माझेपछि मात्रै नै हाम्रो अनुहार देखिए जस्तो हाम्रो पनि जन्म जन्मान्तर, कल्प कल्पान्तर, युगान्तरमा गरेको अशुभ संस्कारले लागेको चाहिँ जो मैलो हो नि, हो त्यो माझ्नु पर्ने भएको हुनाले त्यो माझ्नलाई समय लाग्छ, त्यसलाई
हजुर। धैर्य है,
धैर्य नै चाहिन्छ, धैर्यपूर्वक नै साधनमा तल्लीन हुनुपर्छ।
श्रद्धा र धैर्य होइन, महामन्त्र
धैर्य ऊ श्रद्धा त नभई लाग्दै लाग्दैन।
लागेन। हजुर,
अब त्यसमा पुगेन भन्ने कुरोमा चाहिँ धैर्यता, धैर्यता नभई त कसरी हुन्छ र?
धैर्यता हो हो हो,
अब आफूले गरेका छ उहाँ जन्म जन्मान्तरमा कति चाहिँ अदृष्ट कर्मका वासनाहरूले हामीले दुःख दिएको छ, बिथोलिया छ।
छ छ छ।
हाम्रो गुरुहरूले भन्दाखेरि चाहिँ एकदम भन्दा अदृष्ट भन्नुहुन्छ क्या, यो अदृष्ट नै त्यो बाधक छ त्यहाँ।
हजुर हजुर।
त्यो अदृष्ट भने हामी देख्दैनौँ नि, देख्दैन मैले के त्यसले धानिराखेको हुन्छ, हानिराखेको हुन्छ, त्यसले हामीलाई चाहिँ रोकिराखेको हुन्छ।
ए देखिँदैन, तर हानिरहेको हुन्छ, हानिरहेको हुन्छ, हानिरहेको हुन्छ, हानेको हुन्छ। हो हो
हो, यो अदृष्ट नै हाम्रो चाहिँ बाधक हो। त्यो अदृष्ट चाहिँ अब के हुनुपर्छ भन्दा शुभ र अशुभ हुनुपर्छ।
हो हजुर।
शुभ बन्दै आएर गएको अदृष्टले शुभतिर त लगायो, तर त्यहाँ अशुभ पनि भएको थियो, शरीरधारी त हो, उसबाट भएको थियो।
हो
त्यो अशुभले चाहिँ के गर्छ त भन्दा अब त्यहाँ बाधा गरेर चाहिँ अलि उसले चाहेर चाहिँ म गराइहाल्छु भनेको बेलामा हुन दिएको छैन।
छैन, हो हो सही
अब त्यही बुझेर के गर्नुपर्छ त भन्दा आफू चाहिँ साधनामा दृढ चाहिँ हुनैपर्छ।
हुने है, एकदम दृढ हुने।
अब एउटै कुरो के छ भन्दा गुरुहरूको चाहिँ पराकाष्ठको चाहिँ साधनमा गुरुले के भन्नुहुन्छ, अरू गुरुबाट हामी के पाउँछौँ त्यो कुरो अब म अहिले भन्न सक्दिनँ।
हस् हस्
अब मेरो साधन मेरो हिसाबमा चाहिँ म के गर्छु त भन्दाखेरि म निरन्तर चाहिँ जप ध्यान चाहिँ मेरो त्यही नै हो, ईश्वर चिन्तन त्यही नै हो।
हजुर, ईश्वर चिन्तन। हजुर हो हो
म त्यसैद्वारा नै मेरो एक दिन हुन्छ।
है
किन म बाटामा हिँडेकोलाई कहिल्यै पनि म कुबाटामा म पुग्दिनँ।
हजुर, सही हो। यो हजुरको यो साधना अझै फलीभूत होस्, अझै अघि बढोस्। पहिला देख्दा पनि यस्तै देखेको थिएँ, अहिले पनि यो सरलता हजुर, किनभने यत्रो ज्ञान छ हजुरको, तप छ, तर पनि यो मलाई सरलताले तानेको हजुरको, किनभने ज्ञानी पुरुषहरूमा एउटा व्यवहारिक रूपमा पनि यो सरलता, विनम्रता, यो सहजता देखेर पनि हजुरसँग जोडिएर आज यसरी भगवान्को कृपाले गोकर्णेश्वरको ठ्याक्कै हामी गेटमै बसेर यो अलौकिक, यो दुर्लभ अनुभूति, यसको साक्षात्कार हुनुहुन्छ।
हजुर, हो हो हो,
हाम्रो एकजना उहाँ आनन्दले सुनिरहनु भएको छ। हजुरको शुभ नाम? रामहरि।
रामहरि बन्जाराज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि यो कति आनन्दपूर्वक आजको यो सत्सङ्गलाई श्रवण गर्नुभएको छ। भगवानको कृपा उहाँलाई पनि प्राप्त होस्। र अन्त्यमा दिव्यपुरी टिभीलाई के भन्न चाहनुहुन्छ गुरुदेव?
अब दिव्यपुरी टिभीले चाहिँ जति यो ज्ञानका साधकहरूलाई चाहिँ चाहिने सामग्रीहरू बटुलिरहेको छ, जति सुनाइराखेको छ, यो त अझ उत्तरोत्तर यो बढिरहोस्, हजुरबाटहरूबाट चाहिँ त्यो हामी सुनिरहन पाऊँ। अब म यही भन्छु।
हस् हस् गुरुदेव, हस्, जय होस्।
ल नारायण।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।